नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरीको एकै ओभरमा 6 छक्का प्रहार गरेको किर्तिमान तोडिएको छ। सामोआका विकेटकिपर ब्याटर डेरियस बिस्सरले पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा एक ओभरमा सबैभन्दा धेरै रन बनाउने किर्तिमान बनाएका हुन्। आइसिसी पुरुष टी20 विश्वकप पूर्वी एसिया प्रशान्त क्षेत्र छनौट अन्तर्गत भानुआतुसँगको खेलमा सामोआका बिस्सरले एक ओभरमा 39 रन बनाएर नयाँ विश्व किर्तिमान रचेका हुन्। खेलको 15औं ओभरमा उनले भानुआतुका नलिन निपीको बलमा 6वटा छक्कासहित अतिरिक्त रनको मद्दतमा 39 रन जोडेका हुन्। पुरुष टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 6 बलमा लगातार 6वटा छक्का प्रहार गर्ने किर्तिमान यसअघि नै बनिसकेको थियो, तर एकै ओभरमा 39 रन अहिलेसम्मकै धेरै हो। यसअघि 5 पटक टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै टिमले एकै ओभरमा 36 रन बनाएको थियो। सन् 2007मा भारतका युवराज सिंहले इङ्ल्यान्डका स्टुअर्ट बोर्डलाई एक ओभरमा 6वटा छक्का प्रहार गर्ने पहिलो ब्याटर बनेका थिए। त्यसपछि सन् 2021मा वेस्ट इन्डिजका कायरन पोलार्डले श्रीलङ्काका अकिल धनञ्जयलाई एक ओभरमा 6वटा छक्का प्रहार गरेका थिए। यस्तै सन् 2024मा नेपालका दिपेन्द्र सिंह ऐरीले कतारमा अमरन खानलाई एक ओभरमा 6वटा छक्का प्रहार गरेका थिए। यस्तै एकै ओभरमा 6 छक्का प्रहार नभए पनि सन् 2024को टी20 विश्वकपमा अफगानिस्तानसँगको खेलमा वेस्ट इन्डिजका निकोलस पुरन तथा सन् 2024मै अफगानिस्तानसँगको खेलमा भारतका रोहित शर्मा र रिङ्कु सिंहले मिलेर एकै ओभरमा 36 रन जोडेका थिए। यसैगरी सामुआका डेरियस बिस्सर टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा शतक बनाउने देशको पहिलो ब्याटर बनेका छन्। आजको खेलमा सामुआले 174 रन बनाएकोमा उनी एक्लैले 132 रन जोडे। यो टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा टिमको रनको तुलनामा ब्याटरले बनाएको रनको उच्चतम प्रतिशत हो। यो खेलमा सामोआ 10 रनले विजयी भएको थियो।